येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ साँचो उपवासले तपाईँको जीवनमा ल्याउने फाइदाको विषयमा परमेश्वरको वचनबाट सिक्नेछौँ। प्रियहरू, सामान्यतः उपवास भन्ने बित्तिकै हामी भोजन नगरिकन बस्ने गर्दछौँ अनि यसलाई हामीले विभिन्न तरिकाले गर्न सक्छौँ। यसको समयहरू पनि कतिको आफ्नो इच्छाअनुसार, आफ्नो सङ्कल्पअनुसार फरक फरक हुन्छ, हैन? कतिको 12 बजेसम्म हुनसक्छ, कतिको 2 बजेसम्म, कतिको 4 या 5 बजेसम्म हुनसक्छ। अनि यसको दिनहरू पनि कतिले चाहिँ अब 3 दिनसम्म, अनि कतिले चाहिँ 11, 21 दिन, 40 दिन, यसरी हामी परमेश्वरको नाउँमा उपवास बस्न सक्छौँ। इङ्ग्लिसमा यसलाई हामी फास्टिङ भनेर बुझ्न सक्दछौँ। विशेष गरेर फास्टिङ अथवा उपवास भनेको चाहिँ हामी हाम्रो शरीरको कुराहरूलाई ध्यान नदिएर, शरीरको कामहरूलाई, शरीरको विचारहरूलाई, शरीरको कुराहरूलाई ध्यान नदिएर हामी परमेश्वरको आवाज सुन्नतर्फ, परमेश्वरको वचन सुन्नतर्फ, परमेश्वरको उपस्थितिमा उहाँसँग बास बस्नु नै के हो? साँचो उपवास हो। तर कतिजनाको के हुन्छ भन्दाखेरि उपवास भन्ने भोजन गरेको छैन, तर खेतबारीमा काम गरिरहेको हुन्छ। कति चाहिँ अब कता कता के के आफ्नो व्यस्ततामा ऊ भइरहेको हुन्छ अनि उसले चाहिँ पेट चाहिँ खाली हुन्छ, पेट चाहिँ भोको हुन्छ, तर उसको चाहिँ प्रार्थना भन्ने कुरा सुक्को हुँदैन, वचन भन्ने कुरा सुक्को हुँदैन, ऊ चाहिँ परमेश्वरको उपस्थितिमा गएको हुँदैन। अनि यसरी चाहिँ साँचो उपवास चाहिँ हुन सक्दैन, हैन? उपवासबाट हुनुपर्ने त्यो शक्ति, उपवासबाट हामीले पाउने त्यो खालको फाइदा हामीले भेटाउन सक्दैनौँ प्रियहरू। यस कारणले उपवास भन्ने बित्तिकै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले तपाईँको सङ्कल्प अनुसारको भोजन तपाईँले छोड्नुहोस् अनि त्यसपछि तपाईँ चाहिँ पुरा रूपमा आफ्नो समय चाहिँ परमेश्वरलाई दिनुपर्ने हुन्छ। अनि उपवासको अर्को अर्थ हामी के बुझ्न सक्छौँ भन्दाखेरि मलाई चाहिँ शरीरको बल, शरीरको शक्ति, शरीरको कुराहरू, बाहिरी विभिन्न खालका विचारहरू, बाहिरी कुराहरू, शरीरको स्वभावहरूलाई मारेर म आत्मामा चाहिँ बलियो हुन चाहन्छु। मलाई आत्माको कुरा चाहिन्छ, बाहिरीको कुराले मात्रै भएर हुँदैन, शरीरको कुराले मात्रै हुँदैन, म शरीरमा जिएर मात्रै होइन, म आत्मामा जिउनुपर्छ। मलाई तपाईँको खाँचो छ, म चाहिँ तपाईँको स्वभावमा बढ्न चाहन्छु भन्ने अर्थ हामी बुझ्न सक्छौँ, होइन? शरीरको कार्यलाई निर्मूल पारेर, पाप स्वभावको कार्यलाई निर्मूल पारेर आत्मालाई जागृत गराउने यसको मेन तात्पर्य हो प्रियहरू। अनि यसबाट अब हामीलाई धेरै फाइदाहरू हुन्छन्। पहिला पुरानो करारमा के गर्दथे भन्दाखेरि विशेष गरेर उपवासहरू चाहिँ पश्चातापको समयमा बस्ने प्रचलन थियो। उपवाससहित भाङ्रा लाएर, खरानी दसेर परमेश्वरप्रति पश्चाताप गर्ने प्रचलन थियो। भनेको उनीहरूले केही गल्ती गरे भनेदेखि, केही परमेश्वरको विरुद्धमा उनीहरू चुके भनेदेखि उनीहरूले चाहिँ त्यो किसिमको उपवास उनीहरूले बस्नु पर्थ्यो। अनि त्यो कुराले पनि के गर्छ भन्दाखेरि त्यसको अर्थ पनि हामी के बुझ्न सक्छौँ भन्दाखेरि ऊ चाहिँ परमेश्वरपट्टि फर्किएको है। त्यसरी उपवास बस्नु, पश्चाताप गर्नु, भाङ्रा लगाएर, खरानी दसेर, खरानीमाथि बसेर यसरी उहाँको उपस्थितिमा बस्नु भनेको चाहिँ त्यो उहाँपट्टि फर्किनु हो। अनि त्यसको पहिला पुरानो करारमा होस् या नयाँ करारमा होस्, यसले चाहिँ के गर्छ भन्दाखेरि प्रभुपट्टि हामीलाई फर्काउँछ, संसारपट्टि होइन, शरीरको थोकहरूतिर होइन, तर आत्मातिर यसले फर्काउने काम गर्छ, आत्मामा लाने काम यसले गर्छ, परमेश्वरको नजिक लाने काम यसले गर्दछ प्रियहरू। यस कारणले गर्दाखेरि हामी उपवासमा पहिलो फाइदा हामीले के पाउन सक्छौँ भन्दाखेरि उपवासले हामीलाई नम्र बनाउँछ, शरीरको कार्यहरूलाई निर्मूल पार्दछ, हाम्रो आत्मालाई चाहिँ जागृत बनाउँछ, आत्माको कुराहरूलाई होइन, आत्मालाई चाहिँ बलियो बनाउँछ अनि हामीलाई परमेश्वरको उपस्थितिमा लाने काम गर्दछ। 2 नम्बरमा हामी हेर्नेछौँ उपवासले चाहिँ साङ्लाहरू अथवा बन्धनहरू तोड्ने काम गर्दछ। उपवासमा छु भन्ने तर आफ्नै इच्छाअनुसारको काममा अगाडि बढ्यौँ भने चाहिँ त्यसले कुनै पनि शक्ति, कुनै पनि फाइदा दिँदैन। तर परमेश्वरको साँचो उपवासमा हामी बस्यौँ भने चाहिँ यसले धेरै फाइदाहरू गर्छ, बन्धनहरू टुक्र्याउने काम चाहिँ यसले गर्दछ। यसैको पुस्तक 58 को 3 पददेखि तल म सर केही पदहरू पढ्नेछु। 3 यसरी लेखिएको छ, तिनीहरू भन्दछन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न?
तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैले एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र प्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकसित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। आमेन। यहाँ स्पष्ट रूपमा बताउनु भएको छ, यदि तिमीहरू उपवास बस्छु भन्छौ तर तिमीहरू आफ्नै इच्छामा दिनहरू बिताउँछौ, लडाइँ गरेर, झगडा गरेर, विभिन्न कुराहरू गरेर आफ्नो दिनहरू बिताउँछौ भनेदेखि तिमीहरूले जतिसुकै भोको पेट बसे तापनि यसबाट तिमीलाई केही पनि लाभ हुँदैन। तर उपवासले के हुनु पर्यो भन्दाखेरि अन्यायको बन्धनहरू चाहिँ टुक्रिनु आवश्यक छ, अत्याचारमा परेकाहरू चाहिँ मुक्त हुन आवश्यक छ, हरेकको जीवनमा भएका अन्धकारका जुवाहरू चाहिँ भाँचिनु आवश्यक छ। यस्तो खालको उपवास तिमीले बस्नु चाहिँ आवश्यक छ। अनि यो शक्ति चाहिँ उपवासमा छ। अनि तपाईँ र म चाहिँ साँचो रीतिले उपवासमा रह्यो भनेदेखि उपवासमा हामी अरू कुनै पनि कुरामा ध्यान नदिकन उहाँको उपस्थितिमा गएर हामीले हाम्रो आवाज परमेश्वरतिर उठायौँ भनेदेखि तपाईँको स्वरलाई परमेश्वरले सुन्नुहुन्छ र हरेक अन्यायमा परेकाहरू, हरेक जुवामा परेकाहरू, हरेक त्यो अत्याचारमा परेकाहरू त्यसबाट के हुनेछन्? मुक्त हुनेछन्। आमेन। 3 नम्बरमा हेर्नेछौँ, यसले भूतहरूलाई, अन्धकारको शक्तिलाई निकाल्ने काम गर्दछ है। दुष्टहरूलाई मानिसको जीवनबाट निकाल्ने कामहरू चाहिँ उपवासले गर्दछ। त्यो शक्ति उपवासले दिन्छ प्रियहरू। मत्तीको पुस्तक 17:20 हामी तल केही पदहरू हेर्नेछौँ। यहाँ 20 यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, चेलाहरूलाई, तिमीहरूको अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। हालेलुया। हेर्नुहोस् त, भूतहरू निकाल्नलाई के चाहियो भन्दाखेरि प्रार्थना पनि चाहियो, उपवास पनि चाहियो। अनि साँचो उपवासले के गर्छ भन्दाखेरि भूतहरू निकाल्न सक्ने शक्ति दिन्छ। चेलाहरूले प्रार्थना गर्दै गर्दै भूतहरू निस्केन, अनि उनीहरू गोप्य रूपमा येशू कहाँ गएर सोधेका छन्, प्रभु यो भूत ननिस्किनुको कारण चाहिँ के हो त नि? हामीले किन भूतहरू निकाल्न सकेन भन्दै गर्दाखेरि येशूले भन्नुभयो, तिमीहरूको विश्वास पुगेन, तिमीहरूको चाहिँ विश्वास पुगेन, तिमीहरूको अल्प विश्वासको कारणले भनेर येशूले भन्नुभयो। तर अझै त्यो कुरामा चाहिँ येशूले के थप्नुभयो भन्दाखेरि विश्वास आवश्यक छ, प्रार्थना पनि आवश्यक छ, साथै यस्ता भूतहरू निकाल्नको लागि चाहिँ उपवास अझै जरुरी छ भनेर उहाँले भन्नुभयो प्रियहरू। यस कारणले गर्दाखेरि उपवासले तपाईँलाई कस्तो फाइदा गर्छ, कस्तो शक्ति दिन्छ भन्दाखेरि भूतहरू निकाल्न सक्ने शक्ति, त्यो फाइदा उपवासले दिँदछ। आमेन। अनि अर्को 4 नम्बरमा हामी हेर्नेछौँ, उपवासले अवस्थालाई बदल्ने काम गर्छ। आमेन। उपवासले के गर्छ? अवस्थालाई बदल्ने काम गर्दछ। दोस्रो इतिहासको पुस्तक 20 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि यहोशापातको विरुद्धमा 3वटा जातिहरू मिलेर यहोशापातलाई तहसनहस गर्नका लागि मानिसहरू आएका छन्, शत्रुहरू आएका छन्। अनि त्यसपछि तत्कालै यहोशापातले के गरे भन्दाखेरि, ल अब हामी चाहिँ फास्टिङ बस्नुपर्छ, अब हामी उपवास बस्नुपर्छ, हाम्रो बलले हाम्रो शक्तिले हामीले शत्रुलाई जित्न सक्दैनौँ, हामीलाई परमेश्वरको सहायता चाहिन्छ, हामी चाहिँ परमेश्वरसँग गुहार मागौँ, हामी चाहिँ परमेश्वरप्रति फर्कियौँ भनेर उसले के गर्छन् भन्दाखेरि सारा देशका मानिसहरूलाई चाहिँ उपवास बस्ने घोषणा गर्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले उपवास सहित प्रार्थना गर्नुहुन्छ, प्रभु हाम्रो बलले कोसिसले सक्दैनौँ, यी शत्रुहरूसँग सामना गर्ने हाम्रो कुनै पनि तागत छैन, हामी तपाईँतिर हेर्छौँ, तपाईँ हाम्रो पक्षमा लडाइँ गर्नुहोस् भनेर पुकार गर्दै गर्दाखेरि परमेश्वरले आफ्नो प्रत्युत्तरमा के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरू चाहिँ दृढ हो, तिमीहरू नडराइकन बस, ढाडस गर, तिमीहरू चाहिँ खडा मात्रै हो, म तिमीहरूको पक्षमा लडाइँ गर्नेछु। त्यसपछि तलपट्टि गएर उनीहरूले आराधना गरेका छन्, महिमा प्रशंसा परमेश्वरले दिएका छन् अनि त्यो शत्रुबाट चाहिँ सजिलैसँग उनीहरू विजयी भएका छन्। उनीहरू मर्नुपर्ने मानिस हो, तहस नहस हुनुपर्ने उनीहरूको देश हो, तर परमेश्वरले बदल्नु भएको छ अवस्थालाई, बचाउनु भएको छ, छुटकारा र विजय दिनुभएको छ प्रियहरू। यस कारणले तपाईँ कुनै पनि कुराबाट, कुनै पनि आत्मिक लडाइँबाट, शारीरिक लडाइँबाट तपाईँ विजय हुनु हो भनेदेखि तपाईँ उपवाससहित प्रार्थना गर्नुहोस्। यसले तपाईँको अवस्थालाई बदल्नेछ, तपाईँले नसोचेको कुराहरूलाई सम्भव गर्नेछ, सोच्न नसक्ने र तपाईँको समशक्तिले भ्याउन नसक्ने कुरालाई पनि के गर्नेछ? सम्भव गर्नेछ, अवस्था बदलिनेछ। आमेन। अनि त्यसरी नै एस्तरको पुस्तकमा हेऱ्यौँ भनेदेखि जब हामान भन्ने व्यक्तिले यहूदाका सबै मानिसहरूलाई मार्ने निर्णय उसले गरिरहेको हुन्छ, यहूदाको प्रमुख मानिस चाहिँ मोर्दकै हुन्छ। त्यो मोर्दकैलाई पनि मार्ने र यहूदाको सबै मानिसलाई मार्ने निर्णय चाहिँ कसले गरेको हुन्छ? हामानले गरिरहेको हुन्छ। अनि यो कुरा थाहा पाएपछि एस्तर रानीले के गर्छिन् भन्दाखेरि, अब हामी 3 दिन 3 रात पानी पनि नखाइकन हामी उपवास बसौँ, त्यसपछि म कानुनको विरुद्धमा भए पनि म राजा कहाँ गएर कुरा गर्नेछु, त्यसपछि परमेश्वर हाम्रो पक्षमा लडाइँ गर्नुहुनेछ भनेर रानी चाहिँ अगाडि बढ्छिन्। म एउटा पद पढ्न चाहन्छु, एस्तरको पुस्तक 4 अध्यायको 16, गएर सुसानमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। हालेलुया। एस्तर रानीले के भन्छन् भन्दाखेरि आफ्नो जाति त्यहाँ नष्ट हुन लागेको देखेर, होइन, आफ्नो जातिलाई हामानले मार्न खोजेको देखेर, त्यो सुनेर थाहा पाएर उनले के गर्छन् भन्दाखेरि अब हामी चाहिँ उपवास बस्छौँ, पानी पनि नखाइकन, कुनै भोजन नगरिकन हामी उपवास बस्छौँ र म कानुनको विरुद्धमा भए पनि, राजाको विरुद्धमा भए पनि म गएर कुरा गर्नेछु। त्यसपछि बाँकी जे होला होला, मर्न परे पनि म तयार छु, तर म मेरो जातिको लागि म कुरा गर्नेछु, म अगाडि बढ्नेछु भनेर एस्तर रानी चाहिँ आँटिलो भएर अगाडि बढ्छिन्। अनि त्यसपछिको घटना हामी पढ्दै गयौँ भनेदेखि के भेट्छौँ भनेदेखि जुन फाँसीमा मोर्दकैलाई झुन्ड्याउने भनेर हामानले बनाएको थियो, अन्तमा राजाले त्यही फाँसीमा हामानलाई झुन्ड्याएर मार्नुभयो प्रियहरू। आमेन। अनि जुन सम्मान हामानलाई होला भन्ने सोचेर उसले चाहिँ त्यो सम्मानको कुराहरू गरिरहेको थियो, त्यो सम्मान चाहिँ मोर्दकैलाई भएको छ प्रियहरू। यसको मतलब यहाँ ठ्याक्कै अवस्थाहरू चाहिँ उल्टिएको छ। हामान हुनुपर्ने ठाउँमा मोर्दकै भएको छ र मोर्दकै हुनुपर्ने ठाउँमा हामान गएको छ है। यस कारणले गर्दाखेरि प्रियहरू, हामानले के गरेको थियो भन्दाखेरि मोर्दकैलाई मार्नका लागि 25 मिटर अग्लो फाँसी बनाएको थियो। तर अन्तमा यो लामो घटनालाई छोटो बनाउँदाखेरि तपाईँले यो अध्याय, यो खण्डहरू पढ्नुभयो भनेदेखि स्पष्ट भेटाउन सक्नुहुन्छ। एकदमै यो चाखलाग्दो घटना यहाँ लेखिएको छ, यो इतिहासको कुरा। यस कारणले गर्दाखेरि मैले यहाँबाट भन्न चाहेको कुरा के हो भनेदेखि प्रियहरू, हामानलाई मार्नका निम्ति उसले 25 मिटर अग्लो फाँसी बनाएको थियो, तर त्यो फाँसीमा के हुनु पर्यो? आफै झुन्डेर मर्नु पर्यो। अनि जुन सम्मान ऊ आफूले पाउँछु भनेर यो दिनु, त्यो दिनु, औँठी दिनु, वस्त्र दिनु, विभिन्न थोकहरू दिनु भनेर हामानले भनिराखेको थियो, अनि त्यो ठाउँमा त्यो पुरस्कार, त्यो इनाम चाहिँ कसले पायो भन्दाखेरि मोर्दकैले पाए। यसको मतलब उपवासको शक्तिले चाहिँ उनीहरूको अवस्था बदलिएको छ प्रियहरू। उपवासको कारणले, फास्टिङसहित, उपवाससहित परमेश्वरसँग फर्किएको कारण परमेश्वरको उपस्थिति ओर्लेर आयो र उनीहरूको अवस्था ठ्याक्कै बदलिएको छ। मृत्यु पाउनुपर्ने मान्छे उसले जीवन पाएको छ, इनाम पाएको छ, पुरस्कार पाएको छ। तर म चाहिँ इनाम पाउँछु, पुरस्कार पाउँछु, राजाबाट सम्मान पाउँछु भनेर मक्ख परेको व्यक्ति चाहिँ के भएको छ? अनि 25 मिटर अग्लो ऊ आफैले बनाएको फाँसीमा झुन्डेर मर्नु परेको छ। यसको मतलब यहाँबाट मैले भन्न चाहेको कुरा के हो भन्दाखेरि उपवासले चाहिँ अवस्थालाई बदल्ने काम गर्दछ। यस कारणले तपाईँले आफ्नो अवस्थाहरू बदलेको चाहनुहुन्छ भनेदेखि तपाईँ साँचो उपवासमा अगाडि बढ्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्। परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुनेछ, आवाजलाई सुन्नुहुनेछ र तपाईँको अवस्थालाई बदल्नुहुनेछ। यस कारणले पहिलो नम्बरमा हामीले के हेऱ्यौँ भन्दाखेरि उपवासले मानिसलाई नम्र बनाउने काम गर्छ। उपवासले मानिसलाई, व्यक्तिलाई परमेश्वरतिर लाने काम गर्दछ। शरीरको कार्यहरूलाई निर्मूल पारेर आत्मालाई चाहिँ जागृत गराउने काम गर्दछ। दोस्रो नम्बरमा साङ्लाहरूलाई टुक्र्याउने काम गर्दछ, हैन। तेस्रो नम्बरमा हामीले के हेऱ्यौँ भन्दाखेरि भूतहरूलाई निकाल्ने, अन्धकारको शक्तिहरू निकाल्ने शक्ति चाहिँ उपवासले दिँदछ। अनि चार नम्बरमा हामीले के हेऱ्यौँ भन्दाखेरि चार नम्बरमा तपाईँहरू मेरो अवस्थालाई बदल्न सक्दछ प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँ साँचो उपवासमा बस्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, प्रार्थना गर्नुहोस्, घनिष्ठ हुनुहोस्। परमेश्वरले यी शक्ति तपाईँको जीवनमा दिनुहुनेछ, यी फाइदाहरू उहाँले तपाईँको जीवनमा गर्नुहुनेछ। वचन सुनाइमा परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। वचन यतिमै राख्नेछु। धन्यवाद। जय मसीह।